नमस्ते हजुर, सम्पूर्णलाई स्वागत छ मेरो यो अर्को एपिसोडमा। यो बाटोको एपिसोड एक वर्ष अगाडि पनि मैले हजुरहरूलाई देखाइसकेको थिएँ। अहिले हामी पामे बजारबाट कहाँ जाँदैछौँ त भनेदेखि ट्याक्क तीर्थस्थल कास्की, स्याङ्जा अनि पर्वतको मतलब पञ्चासी। यो डाइरेक्सन मैले पोहोर पनि एउटा भिडियो क्लिपमा हजुरहरूलाई देखाएको थिएँ, कस्तो लागेको थियो हजुरहरूलाई, र आज पनि म देखाउँदैछु। यो पामे कटेर थोरै अगाडि जाँदैछौँ। भिडियोमा सँगै रहनुहोला। म सबै हजुरलाई यदि पञ्चासे जानुभएको छैन भनेर जाने इच्छा हुनेहरू कोही हुनुहुन्छ भने यो भ्लग, मेरो यो भिडियो हेरेर जाँदा हुन्छ, अथवा यो हेरेपछि हजुरहरूलाई पञ्चासे जान भिडियो हेरे के अरे अब किन जानु पर्यो भन्ने जस्तो पनि हुन्छ है। अब ट्याक्क हजुरहरूलाई म लिएर जाँदैछु। यो भिडियो, मेरो भिडियो हेरेपछि कृपया लाइक सब्सक्राइब पनि गरिदिनु होला। गाह्रो पिरो केही नमानिकन हजुरहरूको एउटा सब्सक्राइबले मेरो सब्सक्राइबर बढ्ने हो। हजुरहरूलाई त्यति कष्ट पनि हुँदैन, गाह्रो नमान्नु होला। म हजुरहरूलाई सर आज पञ्चासेसम्म मात्र लिएर जान्छु। यो चाहिँ कार्की टकरा भन्छन्। कार्की टकरा क्रस भइयो। यो पुल आउँछ। यो पुल क्रस गरिसकेपछि हामी अगाडि आयौँ। अब हामी केही समय पश्चात कहाँ पुग्छौँ त? हामी घाँटीछिना बजार पुग्छौँ है त। यो हो घाँटीछिना बजार। असला माछाको एकदम खानी भएको ठाउँ है। यदि हजुरहरू कसैलाई माछा एकदम खान मन छ भनेदेखि यो ठाउँमा पाल्नुभयो भनेदेखि यहाँ एकदम स्पेसल माछा खान पाइन्छ। अब हामी सरर पञ्चासे जाने उकालो उक्लिँदैछौँ। गत वर्ष यो बाटो पुरै अफरोडै थियो, कच्ची नै थियो। अहिले चाहिँ तै विषेक धेरै राम्रो भएको छ। ल हेर्नुहोस्, सरर पिच बाटोमा कुद्न सक्छौँ हामी आनन्द लिँदै। यो भ्लग बनाउने मान्छे को होला भनेर नसोच्नु, मैले अहिले मेरो पनि आउँछ। यो त यो कुद्बी डाँडा आइयो है त। कुद्बी डाँडातिर चाहिँ अलिकति अफरोड छ। अब केही समय पछाडि चाहिँ यहाँ पुरा ढलान बाटोमा सरर हामी गुड्न सक्छौँ। मौसम अलि ठिक थिएन त्यति बेला हामी जाने बेलामा। ल हेर्नुहोस्, यो ढलान बाटो अब एक साइड भएको छ, एक साइड हुन बाँकी छ। ट्याक्क त्यो पनि भ्याइयो भने त्यसपछि त मारुति 800 सरर गुड्छ यो बाटोमा। अहिले हामी कुद्बी डाँडाभन्दा थोरै माथि आयौँ वनभित्र। मौसम एकदमै गडबड छ, पानी पर्छ। यो गेट ल हेर्नुहोस् हजुर, यो गेटको के लेखेको छ हजुरहरूले ट्याक्क खर्र पढ्नु। एक साइड ढलान भ्याइएको बाटो हो यो, एक साइड हुनेवाला हो। त्यही भएर सरर ढलान बाटोमा आनन्दले। अब अफरोड सुरु भयो थोरै, यो पनि मर्मत हुने क्रममा छ। हजुरहरू आनन्दले आउन सक्नुहुन्छ। पञ्चासे यदि कोही आउनुभएको छैन भनेदेखि यहाँ पनि पुल बन्दैछ है त हजुर। ट्याक्क अब अर्को वर्षदेखि ट्याक्क पुलबाट सर यो कच्ची बाटो छोडेर हामी लगभग अब पञ्चासे नजिक नजिकै पुगिसक्यो। पञ्चासे होइन है, सरी, भन्ज्याङ। भन्ज्याङ नजिक नजिक पुगिसकेका छौँ। अलिअलि चाहिँ कच्ची बाटै छ, तर ठिकै छ। कच्ची बाटो गाउँतिरको यतिको ठिकै। ल भन्ज्याङ आइपुग्यौँ है त। यो भनेको ठाउँ भन्ज्याङ हो है त हजुर। अहिले चाहिँ पञ्चासे हिल जाने क्रममा पर्ने यो भन्ज्याङ भन्ने ठाउँमा छु। यो पोखरा महानगरपालिका वडा नम्बर 21, 22, 23, 23, वडा नम्बर 23 अन्तर्गत आइपुगेका छु। अझै उतापट्टि गएर जाँदैछौँ, उतापट्टिको पनि देखाउँछु म तपाईँहरूलाई। हाम्रो गन्तव्य चाहिँ भन्ज्याङभन्दा थोरै लगभग त्यस्तै 5 किलोमिटर जति अगाडि छ। त्यही भएर हामी अगाडि जाँदैछौँ। वनभित्र वन जङ्गल हेर्नुहोस् हजुर, नेपालको अफरोड यो एकदमै राम्रो। यतिको चाहिँ बाटो चाहिँ अफरोड चाहिँ खासै नराम्रो भन्न मिल्दैन। यतिको चाहिँ ठिकै हो, राम्रै हो, सहजै हो। कस्तो कस्तो बाटो गइयो।
अब भन्ज्याङमा बसेर चट्ट खाजा खाने कुरो छ। यो यतापट्टि दुई चारवटा होटल छ। यताको चाहिँ यो पर्वत हो। प्याराडाइज बेस क्याम्प। यताको स्याङ्जा, आँधीखोला। यतापट्टि फेरि कास्की, पोखरा महानगर। यो तिनवटा जिल्लाको सङ्गम क्षेत्र हो। त्यही भएर नि एकदम रमणीय स्थल बनेको छ, पर्यटकीय। हामी अहिले आएको चाहिँ ऊ माथिबाट यस्तरी आइयो। अब यहाँ खाजा खाने कुरो छ। अनि अब मेरो आजको कार्यक्रम चाहिँ यहीँ एन्डिङ हुन्छ। हेर्ने जतिले लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला है त। Bye bye.